हामी सबैले पहिलेदेखि भन्दै पनि आएका छौँ, सार्वजनिक रूपमा मात्रै होइन, संसदभित्रैबाट पनि बोल्दै आएका के छौँ भने यो अहिलेको बजेट चाहिँ अलि प्रभावकारी ढङ्गबाट आउनु पर्थ्यो, त्यसमा केही छलफल कम भएको यथार्थ हो। किनभने यो त संयुक्त सरकार हो, संयुक्त सरकारको चरित्र बमोजिम बजेटले त्यो स्पिरिट पक्रिन पर्थ्यो कि भन्ने एउटा आशय र त्यो विषय हाम्रो हो। त्यो विषय जब त्यसरी बजेट नआएपछि यसमा स्वाभाविक गुनासो र प्रश्नहरू, सुझावहरू रहने कुरालाई अन्यथा लिन भएन। त्यही कोणबाट आज पनि हामीले छलफल भयो। जे जुन ढङ्गबाट जसरी विषयवस्तु आए पनि वा बजेट आए पनि अन्ततोगत्वा यो बजेट राजनीतिक हिसाबले यसलाई हामीले समर्थन गरेर बोकेर जानुपर्छ। कतिपय सुझावहरू भोलिका दिनमा, किनभने यो गठबन्धनलाई त हामी बलियो बनाएर लैजान चाहन्छौँ, यो समीकरणलाई अझ मजबुत बनाएर अगाडि बढाउन चाहन्छौँ। यो सरकारलाई कमजोर बनाउनका लागि कयौँ खेतीपाती आजको दिनमा पनि चलिरहेको छ। आजै मुलुकलाई अस्थिरतामा लैजानका लागि अनेकौँ ढङ्गबाट सरकार विरुद्धका खेतीपातीहरू, षड्यन्त्रहरू चलेकै छन्। यो बिचबाट यो सरकारलाई मजबुत बनाउने र आज दिएका सुझावहरू भोलिका लागि कामयाबी होस् भन्नका लागि हामीले खुला रूपमा कसैलाई पनि छलफलमा आफ्ना सुझावहरू दिने, आफ्नो देखनी र बुझनी जे रहेको छ त्यसको आधारमा प्रष्ट ढङ्गबाट राख्नका लागि हामीले अनुरोध पनि गरेका छौँ। त्यसमा हामीले कुनै छेकबार लगाएका पनि छैनौँ। आज पनि हामीले मूलत कतिपय हाम्रा मान्य मन्त्रीहरूसँग पनि सुझाव दिनुपर्ने विषयहरू पनि हुन सक्छन्, त्यो बाटोलाई पनि हामीले खुलै ढङ्गबाट छलफल चलायौँ। मेरो विचारमा आज हामीले असाध्यै राम्रोसँग यो बैठक आयोजना गऱ्यौँ, सम्पन्न गऱ्यौँ। समसामयिक कतिपय परिस्थितिका विषयमा श्रद्धेय दलका नेताज्यूबाट विशेष गरी संसदीय मामिलामा जनसरकारका मुद्दाहरूमा संसदमा मुखरित गर्ने र विकास निर्माणको सँगसँगै नीतिगत पक्षमा राष्ट्रका कयौँ ज्वलन्त महत्त्वपूर्ण विषयहरूमा चाहिँ सांसदहरूले विशेष तयारीका साथ आफूलाई प्रस्तुत गर्ने, कानुन निर्माणको पाटोमा चनाखो भएर भूमिका निर्वाह गर्ने गरी अगाडि बढ्न उहाँले निर्देशित गर्नुभयो। यस हिसाबबाट आजको बैठक सम्पन्न भयो। सामान्यतया एउटा बुझे हामी सबैले बुझेकै कुरा के हो भने कतिपय दलहरू सरकारमा सहभागी हुन चाहन्छन्, हामी यो सरकारलाई मजबुत र बलियो बनाएर अगाडि बढाउन चाहन्छौँ। त्यसकारण सरकारमा सहभागी हुन चाहना राख्ने दलहरूलाई हामी सहभागी गराउँछौँ। यसको लागि स्वाभाविक रूपमा भूमिका दिने कुरा हुन्छ, कार्यविभाजनको कुरा हुन्छ। यसो गर्दाखेरि उहाँहरूलाई समावेश गराएर जाने, आवश्यकता आधारमा उहाँहरूलाई छिटो भूमिकातिर जाने भन्ने कुरा चाहिँ यो त स्थापित कुरा हो। अब यो लिडरसिपको तहमा पनि एक प्रकारले अन्डरस्ट्यान्डिङ पनि भएर अगाडि बढेको छ। मेरो विचारमा चाँडै त्यो कोर्समा अब सरकार अगाडि बढ्छ भन्ने लाग्छ मलाई।